केपी ओलीको एकजना भ्रष्ट मन्त्री राजकुमार गुप्ताले आज राजीनामा दिन लागेको छ रे। लाज शरम छैन। लाखौँ रुपियाँ जनताको ठगेको भिडियो बाहिर आएपछि, अडियो बाहिर आएपछि 4-5 दिनमा आज बल्ल बल्ल राजीनामा दिन लागेको छ रे। यिनीहरूलाई लाज शरम छ त? त्यो मन्त्रीले सरकारमा बसेकोदेखि अहिलेसम्म अरबौँ रुपियाँ कमाइसके रे, त्यसरी भ्रष्टाचार गरेर, घुस लिएर, सबै कर्मचारीहरूलाई सरुवा गर्दाखेरि घुस लिएको लिएर लाखौँ अरबौँ रुपियाँ पैसा कमाइसके रे। यिनीहरूलाई देश र जनताको माया छ त? छ भन्छ, प्रधानमन्त्री भन्छ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, अनुहार पनि हेर्दिनँ, भ्रष्टाचारी गर्न पनि दिँदैन, म पनि गर्दिनँ भन्छ। यस्तो मन्त्री पालेको छ, यति धेरै पैसा कमाएको रहेछ उसले एक वर्ष, एक डेढ वर्षभित्र। अब उसलाई के कारबाही हुन्छ त? केही पनि कारबाही हुँदैन। सामान्य अब उसलाई केही पनि सोधपुछ पनि हुँदैन। अब उसको मन्त्री पद गयो, त्यति नै हो। अब उसलाई कारबाही हुँदैन। उसले कमाउनु कमाइसके, कति कमायो भन्ने कुरो थाहा छैन, बवाल कमाइसके, तर अब उसलाई कारबाही हुँदैन। जहाँसम्म लाग्छ उसलाई कारबाही हुँदै हुँदैन। यस्तो त छ सरकार, यस्तो छ भ्रष्टाचारहरूको सरकार।